एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देश नाकाबन्दीको सङ्कटमा परेको बेला बाबुराम भट्टराईले पार्टी छोडेर राष्ट्रद्रोह गरेको आरोप लगाएका छन्। यही सोमबार राजधानीमा काठमाडौँ जिल्ला स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै दाहालले भने, यत्रो पढेको मान्छेको बुद्धि अहिले आएर के भएको होला?
हाम्रो बाबुरामजी अब जानुभयो संविधान बनेसँगै लगत्तै पछि भनेपछि बुढेसकालमा अर्कैसँग लाग्नुभयो उहाँ त।
प्रचण्डका अनुसार यसअघि बाबुरामलाई सम्मान गर्ने व्यक्तिहरू पनि अहिले उनको गतिविधिका कारण पछुताइरहेका छन्। उनले बाबुरामले गठन गरेको पार्टीमा अभिनेत्री करिश्मा मानन्धर समावेश भएको प्रसङ्गलाई पनि सम्झेका थिए।
उहाँको बारेमा धेरै धेरै कुरा छन्, म त्यतातिर
भूमिगत कालमा प्रचण्डले अभिनेत्री करिश्मा मानन्धरलाई मन पराउने भनेर प्रचार गरिएको प्रसङ्ग सम्झँदै उनले भने, जनयुद्धका बेला मैले करिश्मालाई मन पराउँछु भन्ने बाहिर आयो, तर त्यो साँचो थिएन। कसैले मिडियामा हाल्दैछ, त्यो आएको आयै भयो, होइन भन्दा पनि कसैले नपत्याउने। अहिले सबैले देखि नि बाबुराम को रहेछन् भनेर। बाबुराम भट्टराईले दशैं अघि एक्लै ए माओवादी पार्टी परित्याग गरेका थिए। लामो समयको आन्तरिक तयारीपछि यही माघको दोस्रो साता नयाँ शक्ति नाम दिएर एक नयाँ पार्टी निर्माण गर्ने घोषणा पनि गरेका थिए। सुरुवाती केन्द्रीय परिषदमा धेरैजसो गैर राजनीतिक व्यक्तिहरू समावेश गरिएको थियो, जसमा अभिनेत्री करिश्मा मानन्धर, कलाकार अशोक शर्मा र अभिनेता सरोज खनाल पनि समावेश गरिएका थिए।
जिन्दगीभरि सहयोग गर्ने, उहाँलाई त्यति माथि पुर्याउने श्रीमतीलाई बुढेसकालमा सम्बन्ध विच्छेद गरेर कोहुन कोहुनसँग लाग्नुभयो। यही पार्टी हो नि उहाँको चाहिँ परिवार त।
कानुनी वैधता प्राप्त गरेर नै अगाडि बढ्छौँ। विधिवत ढङ्गले पार्टी स्थापना भएपछि निर्वाचन आयोगमा दर्ता गरेर हामी स्थानीय, प्रान्तीय र केन्द्रीय निर्वाचनमा हामीले जनताको अभिमत लिएर देशको
माओवादी पार्टीको सदस्य समेत छोडेर अनि गएर
त्यसले हिंसात्मक अथवा कुनै पनि प्रकारको अर्को विद्रोह आन्दोलनको दिशामा जाने हाम्रो कुनै पनि मनसाय चाहिँ छैन।
राष्ट्र अप्ठ्यारो भएको बेलामा एकताको पक्षमा बोल्छन् क्या इमान्दार उहाँले आफूलाई चाहिँ राष्ट्रप्रति एउटा द्रोह गर्ने ठाउँमा आफूलाई पुर्याउनु भयो र राष्ट्रद्रोहीमा आफूलाई।